Well, hello and good morning everyone. Welcome back to my mini vlog episode 4. बिहानीको सुरुवातसँगै मेरो दिनको सुरुवात हुँदै थियो तातो पानी खाएर हस्पिटलमा, किन भन्दाखेरि हिजो राति मेरो नाइट ड्युटी थियो र तातो पानी र घाम ताप्दै थिएँ। हाम्रो ल्याबको स्टाफको पनि इन्ट्री भयो र हाम्रो इमर्जेन्सीको स्टाफ भर्खरै उठेर मुख धुन मात्रै आइराख्नु भएको थियो। र म लाग्छु मेरो ज्यानलाई स्ट्रेच गराउनुतर्फ, किन भन्दा ज्यान पनि अलिअलि दुखिरहेको थियो, लेजिनेस त्यत्तिकै होइन। ड्याङ्का ड्याङ पुसअप हान्छु हेर्नुहोस् त्यहाँनिर। अब अलिअलि गाह्रो त भइहाल्छ होइन, गाह्रो भए पनि होस्, अब ज्यान त बनाउनै पऱ्यो, थोप्रा जस्तो भए पनि ज्यान चाहिँ मलाई चाहियो सलमान खानको जस्तो गाइस। र त्यही धारणा बोकेर हिँडिरहेको थिएँ। आज चाहिँ मैले एक्सर्साइज औडा नै गरिदिन्छु। ल यो मात्र होइन, अब मैले खुट्टाको एक्सर्साइज गर्छु, त्यसपछि तल गएर अक्सिजन बोकेर बाइसेपको एक्सर्साइज गर्छु, त्यो भएन भनेर फेरि सोल्डरको एक्सर्साइज गर्छु। र यो गरिसकेपछि चाहिँ मेरो ट्याक्क ड्युटी सकिन्छ क्या गाइस। ड्युटी सुटी सकेर हिसाब सकेर म पुग्छु घरमा। घर पुगेपछि हेर्नु त हरियाली नै छुट्टै थियो मेरो घरको, वा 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 वा। र यस्तो नेचुरल अर्ग्यानिक हावामा टक्क टी सर्ट खोलेर बडी फ्लेक्स, वा वा हो कि क्या, झन्डै सलमान खानको जस्तो भइसकेको रहेछ है ज्यान। अझ यो ज्यानलाई योभन्दा बढी बढाउनको लागि चाहिँ म पुगेँ यो टक्क प्लास्टिक बोकेर अर्ग्यानिक प्रोटिनको खोजीमा है त गाइस। अब बुझिसक्नुभयो हजुरहरूले म के खोज्न जाँदैछु भनेर। है हाम्रो फुच्चे भाइ रेडी हुँदै थियो पोजिसनमा र हामी दाजुभाइ चाहिँ लाग्यौँ तलपट्टि यस्तो प्रोटिनको खोजीमा। अब गाउँघरतिर बसिरहेको मान्छे हेर्नुहोस्, यो पाखा भने यस्तै हो है, होर्लिरखिन्छ। अनि हेर्नुहोस् यहाँ हाम्रो खेती किसानी पनि छ यतातिर, टक्कै आलु सालु रोप्नुहुन्छ। अब अहिले हिउँदको टाइममा अलिकति पानीको लागि प्रब्लम हुन्छ नि त, त्यही भएर दिदीहरूले चाहिँ तलबाट यस खोलाबाट मेसिनले जेनेरेटरले तानेर माथि आलुमा पानी लगाउँदै हुनुहुन्थ्यो। दुःख त गर्नै पर्छ होइन, दुःख त छ। अब यी हाम्रो भाइ जाडो साडो केही मतलब छैन, ल्याम्मै खोलामा बसेर हातमा के मुठाएर ल्यायो यसले, प्रोटिन हो कि क्या हो प्रोटिन, अनि सकिन्छ। ल हेर्नु एक लटा चारवटा प्रोटिन अनि पाँचवटा प्रोटिन, बाफ रे बाफ, यो मान्छे डेन्जर रहेछ, यसलाई चिसो पनि हुँदैन रहेछ है। अब यो त के होइन, अब हेर्नु न कसरी डुब्छ यो, ऊ पुरै छिर्छ भित्रभित्र। बा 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 बा, ना इसको कोई डर है ना इसको कोई क्या है भने जस्तो छ है गाइज। यो अति दामी मान्छे, त्यही भएर यसलाई मैले लिएर गएको। र फाइनली आधी घन्टा मारिसकेपछि हामीलाई पुग्ने जति हामीले प्रोटिन चाहिँ खोजिसक्यौँ, किन भन्दा धेरै क्यालोरी खायो भने फेरि पचाउन सकिँदैन नि त, त्यही भएर हामी लाग्यौँ घरतर्फ। र टक्क प्लेटमा हालेर हेर्नुहोस् है, मैले कस्तो राम्रोसँग देखाउँछु तपाईँहरूलाई सर। अनि माछा बोकेर जान्छु म साँखुमा। अनि त्यसपछि साँखुमा गएपछि हाम्रो बाबा वान अफ the special खतरा मान्छे है, फेरि उहाँको पसल चाहिँ दुईवटा छ, एउटा तल साँखु बजारमा पनि छ अनि एउटा माथि बज्रगिन जाने बाटोमा पनि छ। र हामी चाहिँ अहिले बज्रगिन जाने बाटोतर्फ हो र मेरो साथी पनि छ यहीँनिर। बाबाले चाहिँ पुरै टेस्टी पाउडर साउडर हालेर के के हो के के पुरा होइन, अन्डा सन्डा हालेर ट्याक्क माछाको लागि रेडी गर्दै थियो। किन भन्दा यस्तो लोकल अर्ग्यानिक माछा खोजेर पाइन्छ? पाइँदैन नि त नि। माछा हो र प्रोटिन है, प्रोटिन गाइज प्रोटिन। टक्क फ्राई हानेर ट्याक्क लिएर आएर मैले चाहिँ एउटा खाइदिन्छु, किन भन्दाखेरि प्रोटिन चाहियो त मलाई हो नि त होइन। हो हो हो, एकदम टेस्टी भएको थियो र मेरो दिन यत्तिकैमा खत्तम हुन्छ, किन भन्दाखेरि धेरै लामो भिडियो बनाइनँ मैले। अब म अहिले चाहिँ कहाँ जाँदैछु थाहा छ तपाईँलाई? फेरि उही पुरानो।